अन्धकार छैन मेरो साथ अनि दर्दनाक हुन्छ यहाँ अपराध, त्यसैले खबरदार गर्नेलाई बलात्कार छाडिन्न यहाँ, छाडिन्न यहाँ। हुन्न थाहा छ कुनै पनि चमत्कार, पीडित नभएसम्म नेताकै परिवार। बरु उठौँ हामी आफै गरौँ आँट भएर एकसाथ, त्यसको हात खुट्टा काट, त्यसको हात खुट्टा भाँच अनि फ्याल्दै बलात्कारीलाई गरेर सराद। रेटिदे त्यसको लिङ्ग आर पार बनाएर छाडिदे जिउँदो लास, अनि बल्ल हुन्छ नारीको जित त्यसको हार, बल्ल हुन्छ नारीको जित त्यसको हार। बढिरहेको बलात्कार छिन छिनमा, बढिरहेको बलात्कार छिन छिनमा, कानुनी बिकाउँछ सजिलै किन्न, निस्किन्छ पसेर फेरि दुई दिनमा, निस्किन्छ पसेर फेरि दुई दिनमा। Stop to rape, stop to say, stop to blame and try to save, 'cause life is no game, oh life is no game, so stop to rape. न्यायको खोजीमा हामी धेरै कुर्यौँ, समय बित्दै गयो मानवता नि पुर्यो। सम्झिँदा ती बलात्कृत छोरी मार्दिन मन लाग्छ झुन्डाएर डोरी, यस्तो तोरी संस्कार, यस्तो तोरी सरकार, अनि कसरी बढ्दैन भन बलात्कार, अनि कसरी बढ्दैन भन बलात्कार।
यो कहिले लेख्नु भएको?
अब यो प्रसङ्ग आइरहेको थियो निर्मला पन्तको, अनि यहाँ भर्खरै अस्ति भर्खरै यहाँ पुम्दीमा हुँदाखेरि होइन, it was like धेरै कन्ट्रोभर्सीहरू हुँदाखेरि मान्छे दैवले बनाए मान्छे तर बाँडिदिए आफैले आफैमा जातले, को गरिबको धनी भनी सोध्दैन भातले, अनि निद्रा दिने खाटले, किनकि दुवै हातले मेहनत नगरे पाउँदैन चाट्ने, यो कुन जातको लास भनी सोध्दैन घाटले, किनकि बोल्दैन लासले प्रक्रिया यो ढाँट्ने, बाँचुन्जेल हेला मरे मैनबत्ती बाल्ने, यस्तै छ समाज मानवतालाई नै मार्ने, बाँचुन्जेल हेला मरे मैनबत्ती बाल्ने।
यहाँले पृष्ठभूमिमा देखिसक्नु भएको छ, हामी पोखरा आएका छौँ। नमस्कार, म शीतल वीर बस्याल। यहाँहरू समक्ष हामीले पोखराबाट धेरै यस्तो विषयवस्तुहरू लिएर जानेछौँ, यहाँहरूलाई मनपर्नेछ। समादरणीय दर्शकवृन्द, हामी पोखरा आउनुको छुट्टै उद्देश्य छ। पोखराबाट हामीले यस्तो सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, त्यो सामग्रीले यहाँको मन छुनेछ। समादरणीय दर्शकवृन्द, पोखरा प्राकृतिक हिसाबले एकदमै सुन्दर देखिन्छ र पोखरामा सङ्गीतको खानी नै छ भनिन्छ, किनभने पोखरा सङ्गीतको उद्गम स्थल हो पनि भनिन्छ, किनकि पोखराबाट धेरै सङ्गीतकर्मीहरू उम्रिएका छन्, मतलब जन्मिएका छन्। समादरणीय दर्शकवृन्द, यसै क्रममा हामी पोखराबाट नयाँ प्रतिभाहरूलाई पनि लिएर आउँदैछौँ। सँगै हामीले पछिल्लो समय नेपाल आइडल टप 2मा पुगेका चर्चित विक्रम बरालको परिवारसँगको कुराकानी पनि पोखराबाट लिएर आउँदैछौँ। समादरणीय दर्शकवृन्द, कार्यक्रम हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। पछाडिपट्टिको यो सुन्दर दृश्य हेरिसकेपछि पक्कै पनि यहाँको मन छोयो होला। आज मन छुने कुराकानी गर्छु, हेर्नुहोस्। दृश्यमा यहाँले देखिरहनु भएको छ। समादरणीय दर्शकवृन्द, हामीसँग भाइ हुनुहुन्छ, भाइ किशोर हुनुहुन्छ। उहाँले आफ्नो नाम पनि आफ्नै मुखबाट भन्न सक्नुहुनेछ। सबभन्दा पहिला त भाइ किशोरलाई नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ पोखरा एकदम रमाइलो ठाउँमा जन्मिनु भयो, हुर्किनु भएको छ, पोखरा कस्तो लागिरहेछ?
It's wonderful होइन, राम्रो छ। सबै मनोरम दृश्यले भरिएको पोखरामा जन्म नपाउँदा म एकदम गर्व गर्छु।
पृष्ठभूमिमा फेवाताल देखिएको छ, यहाँको फेवातालसँगको निकटतम सम्बन्ध छ। फेवातालमा कतिको डुङ्गा चलाउनु भयो?
अब चलाइयो या।
हजुर, अब अलिकति थोरै कुराकानी गरौँ न। यहाँको घर चाहिँ पोखरा यो फेवातालबाट कतिको नजिक अथवा कहाँनिर पर्छ?
यो मेरो पोखरा वडा नम्बर 23 निर्मल पोखरी भन्ने ठाउँ छ, त्यहाँ पर्छ।
त्यहाँ पर्छ।
हजुर, रिसेन्टली चाहिँ म यहीँ पोखरा नारेश्वरमै बसिरहेको छु।
बस्नुहुन्छ। अनि बुवा मम्मीले के गर्नुहुन्छ?
मम्मीले चाहिँ झिर पोल्नुहुन्छ तालको छेउमा।
झिर पोल्नुहुन्छ। हजुर।
अनि बुवा चाहिँ बिरामी हुनुहुन्छ, that's why पसलमा बसिराख्नुपर्छ, दबाई खाइराख्नु भएको छ।
बुवा बिरामी हुनुहुन्छ, मम्मीले झिर पोल्नुहुन्छ। अनि दाजुभाइ दिदीबहिनी कतिवटा हुनुहुन्छ?
मेरो एउटा भाइ एउटा दिदी अनि म माइलो हो।
हजुर, तपाईँभन्दा माथि दिदी हुनुहुन्छ?
हजुर, दिदी।
त्यसपछि तपाईँ अनि तपाईँको भाइ।
हजुर।
तपाईँले कति क्लासमा पढ्नुहुन्छ अथवा के गर्नुहुन्छ भनिदिनुहोस् न।
म अहिले अब 12मा पढ्दैछु अनि अब ऱ्यापहरू लेख्छु।
टुवेल्भमा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ?
अमर सिंह माध्यमिक विद्यालय।
अमर।
अब पढाउन सक्ने अवस्था त थिएन, as I want to study science, तर अब सक्नु भएन, त्यही भएर नै म्यानेजमेन्ट कोटामा पढिरहेको छु अहिले।
भनेपछि साइन्स पढ्ने इच्छा थियो तर आर्थिक अभावको कारणले गर्दाखेरि म्यानेजमेन्ट पढ्न परिरहेको छ होइन?
हजुर,
र धेरै मानिसहरूमा क्षमता छ, उसँग पढ्न चाहना छ, इच्छा छ, र पनि आर्थिक कारणले आफूले चाहेको विषय पढ्न नपाउँदाखेरिको पीडाहरू हुन्छ होइन? त्यस्तो यहाँलाई चाहिँ कस्तो लाग्यो कि मसँग अलि होइन सम्पत्ति पैसा भइदिएको भए मैले पढ्न पाउँथेँ, अब सम्पत्ति भएर मात्रै चाहिँ पढ्न पाइँदो रहेछ, क्षमता भएर मात्रै हुँदो रहेछ भन्ने खालको फिल हुन्छ?
इट्स कति बेला चाहिँ it's hurts हुन्छ, अब सायद भइदिएको भए होइन, I could be there. आज मान्छेहरू जुन ठाउँमा बस्छन् त्यो ठाउँमा I could be there, but अब परिस्थितिलाई अँगाल्न सिक्नुपर्छ भन्छु म चाहिँ
वाउ वाउ। अब कुरा गरौँ न, यहाँले ऱ्याप पनि लेख्नुहुन्छ है?
हजुर, लेख्छु।
ऱ्याप लेख्न कसले अभिप्रेरित गर्यो अथवा यहाँलाई ऱ्याप लेख्ने मोड कसरी चल्यो?
अब फर्स्टली त अब यो परिवेश, यो समाजको हुन्छ नि जुन चाहिँ एक्सन्सहरू भइरहेछ होइन, त्यसले नै इन्सपायर गर्यो। अब सेकेन्डली चाहिँ the one जसले इन्सपायर गर्यो अब यमबुद्ध होइन, to whom I listen the most. अनि अब हुनुहुन्छ धेरै आर्टिस्टहरू हुनुहुन्छ, नाम लिएर पनि सकिँदैन। I listen to them अनि माइन्ड मेकअप हुन्छ।
यमबुद्धको नाम लिनुभयो, त्यसपछि जस्तो अरू पनि धेरै ऱ्यापरहरू छन्, कस कसको ऱ्यापहरू बढी सुन्नुहुन्छ अथवा अहिले पछिल्लो समय ऱ्यापहरूमा पनि अलिक भल्गर टाइपको पनि छ, के भन्नुहुन्छ?
मैले चाहिँ I listen to MC Flow अनि युनिक पोइट। म त्यस्तै अलिकति कन्टेन्ट राम्रो लेख्ने अनि मान्छेहरूलाई इन्सपायर गर्ने मान्छेहरू नै ऱ्याप नै रुचाउँछु। अनि यमबुद्ध भइहाल्नु भयो होइन, is not more, but उहाँको गीतहरू चाहिँ अझै पनि म सुन्छु स्टिल।
सुन्नुहुन्छ?
हजुर
ओके, अब स्टार्ट गरौँ न। यहाँले ऱ्याप लेख्नु भएको छ अनि गाउनु पनि हुन्छ, यहाँमा छ त्यो कला।
हजुर,
फर्स्टमा यहाँले एकदम यहाँले लेखेको ऱ्यापहरूमा मनपर्ने ऱ्याप हामीलाई सुनाउन सक्नुहुन्छ?
भइहाल्छ नि अभियसली।
ओके
यो फर्स्ट चाहिँ it's about rape होइन, जुन चाहिँ बलात्कार अहिले पछिल्लो समयमा घटनाहरू धेरै घट्यो, अब खण्डै मचियो होइन। It's very के भन्ने डिजिजै जस्तो भइसकेको छ। त्यही भएर चाहिँ I was compelled to carry the pen होइन, लेख्न बाध्य नै भइयो होइन। ओके, यो चाहिँ बलात्कारको बारेमा होइन।
ओके
अन्धकार छैन मेरो साथ अनि दर्दनाक हुन्छ यहाँ अपराध, त्यसैले खबरदार गर्नेलाई बलात्कार छाडिन्न यहाँ, छाडिन्न यहाँ, थाहा छ कुनै हुन्न यहाँ चमत्कार, पीडित नभएसम्म नेताकै परिवार, बरु उठौँ हामी आफै गरौँ आँट भएर एकसाथ, त्यसको हात खुट्टा भाँस, त्यसको हात खुट्टा काट अनि फ्याल्दै बलात्कारीलाई गरेर सराद, रेटिदे त्यसको लिङ्ग आर पार बनाएर छाडिदे जिउँदो लास, अनि बल्ल हुन्छ नारीको जित त्यसको हार, अनि बल्ल हुन्छ नारीको जित त्यसको हार। बढिरहेको बलात्कार छिन छिनमा, बढिरहेको बलात्कार छिन छिनमा, कानुनी बिकाउ छ सजिलै किन्न, निस्किन्छ पसेर फेरि दुई दिनमा, निस्किन्छ पसेर दुई दिनमा। Stop to rape, stop to say, stop to blame, 'cause life is no game and life is no game. यो
ओके, यो कहिले लेख्नु भएको?
अब यो प्रसङ्ग आइरहेको थियो निर्मला पन्तको, अनि यहाँ भर्खरै अस्ति भर्खरै यहाँ पुम्दीमा हुँदाखेरि होइन, it was like धेरै कन्ट्रोभर्सीहरू हुँदाखेरि।
पुम्तीको जुन घटना घट्यो त्यो घटनामा तपाईँ देख्न जानुभएको थियो, त्यहाँनिर पुग्नु भएको थियो?
हजुर होइन, I was not there, but जस पत्रिकाहरू होइन, अब न्युजहरू, अनलाइन न्युजहरू अहिले एकदम it's very fast, so चाहिँ थाहा पाएको थिएँ अनि लाइभहरू नै आइरहेको थियो, एन्ड that's वाइ पुग्नुपर्छ भन्ने पनि छैन, जस्ट I just listen, अनि त्यहाँपछि अब आफै भित्रबाट के हुन्छ होइन।
प्राप्त छ त्यसमा आइहाल्यो होइन?
हजुर
ओके, अब जाउँ न ऱ्याप, अरू ऱ्यापहरू जस्तो यहाँले इङ्ग्लिस ऱ्याप पनि लेख्नुहुन्छ होइन? इङ्ग्लिसमा पनि लेख्नु भएको छ?
हजुर।
सुनाउनुहोस् न एउटा।
Hey God, I was just moving on, but you made me stop. I don't find it relevant, so asking is cursed. Stop. Everything has been stopped. Everything has been stopped. I was asking for blessing, but I don't know what's cursed.
Okay, ठिक छ, पुरा होइन?
हजुर।
ओके, ल अलि मजाले ल हामीतिर हेरेरै बोल्नुहोस् न त है त यहाँनिर। ओके, अब खासै ऱ्याप के रहेछ तपाईँको? तपाईँले त ऱ्याप लेख्नुहुन्छ नि त है, अनि ऱ्याप चाहिँ के रहेछ जस्तो लाग्छ?
हजुर, अब यो चाहिँ यस्तो क्लियर शब्दको चाहिँ मिश्रण होइन, जसले चाहिँ आफ्नो भावनाहरूलाई बढी नै व्यक्त गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ आफ्नो वेबाट होइन। अब यो चाहिँ वर्डमा एकदम ब्युटिफुल्ली प्रेजेन्ट गर्ने जे छ वास्तविकता होइन, त्यसरी चाहिँ लिन्छु म चाहिँ। अब अल the time चाहिँ कस्तो हुन्छ भन्दाखेरि
ओके, मलाई हेरेर
प्राय समय चाहिँ म अब त्यस्तो गर्दाखेरि भित्रभित्र बाहिर अलिकति लजाए पनि अरू समथिङ हुन्छ नि, अब आफ्नै उमेरकोहरू घुमिरहेको हुन्छ होइन, they are just roaming around हुन्छ। अब आफूसँग नभएको नि होइन, that talent is here होइन, it's only here क्या हुन्छ नि। अब केही खासै त्यस्तो एक्सप्रेस गर्न नपाउँदा तर भित्रभित्र के हुन्छ भन्दाखेरि आम राइटिङ अ स्टोरी होइन, जुन स्टोरी चाहिँ अहिले चाहिँ दुःख छ तर आफ्टर हुन्छ नि त्यो पार गरेर गएपछि I will be the one होइन, जसको स्टोरी चाहिँ मान्छेहरूले पढ्दा they will be inspire obviously भन्ने कुरा चाहिँ म सोच्छु।
अरूलाई इन्सपायर गर्ने खालको मेरो स्टोरी हुनेछ।
हजुर
म आज स्ट्रगल गर्दैछु, मेरो मम्मी बुवालाई साथ दिँदैछु, भोलि चाहिँ म अवश्य पनि यो मुकाममा पुग्नेछु कि सबैलाई खुसी बनाउनेछु है।
हजुर अभियसली।
ओके, अब एउटा एकदम रमाइलो ऱ्याप सुनाउनुहोस् न।
अब प्रायः जसो म रमाइलो चाहिँ लेख्दिनँ होइन, अब त्यही परिस्थितिले।
ओके, त्यो एउटा इन्सपिरेसन, एउटा समाजलाई चाहिँ होइन, एउटा पोजिटिभ वेतिर लाने खालको यहाँको ऱ्यापहरू हुन्छ।
It's about अब वेयर I belong होइन, म कहाँबाट बिलोङ गर्छु, the religion or the caste which I belong होइन, अब त्यहीमा एउटा छ। अब इट्स अब त्यसलाई नराम्ररी नलिउँ होइन, it's about just for the awareness होइन।
ओके,
मान्छे दैवले बनाए मान्छे तर बाँडिदिए आफैले आफैमा जातले, को गरिबको धनी भनी सोध्दैन भातले, अनि निद्रा दिने खाटले, किनकि दुवै हातले मेहनत नगरे पाउँदैन चाट्ने, यो कुन जातको लास भनी सोध्दैन घाटले, किनकि बोल्दैन लासले, प्रक्रिया यो ढाँट्ने, बाँचुन्जेल हेला मरे मैनबत्ती बाल्ने, यस्तै छ समाज मानवतालाई नै मार्ने, बाँचुन्जेल हेला मरे मैनबत्ती बाल्ने।
वाउ, यो जातसँग रिलेटेड भन्न खोजेको म अझै पनि नेपाली समाजमा त्यो जातीय विभेद छ, त्यस कारणले गर्दाखेरि यसलाई रोक्नतर्फ लाग्नुपर्छ भन्ने खालको एउटा सचेतना हो होइन?
हजुर हजुर हजुर, it's awareness. अब यत्रो अगाडि आइसक्यो, 21st century, we have moved on, but somewhere else we find it, किनभने त्यतिखेर जस्तो चित्त कतै पनि देख्दैन, because we are on the 21st century, हाम्रो सोसाइटी हो। It's the damn true, but we have to face it sometime because of the lower caste and discriminations. It's quite difficult.
Okay, अब यहाँले जुन खालको तल्लो जात भएको हुनाले ह्याप्पिनु परेको अथवा आफूहरूलाई त्यस्तो खालको चाहिँ दुर्व्यवहार गरेको त्यस्तो कहिले सम्झिनु भएको छ? त्यस्तो भएको छ
अब त्यस्तो it's my
भनिदिनु न। यहाँकै जीवनमा आफू लोयर कास्ट भएको कारणले कसैले हुन्छ नि आफूलाई अलिक
त्यस्तो चाहिँ अलि अलि भएकै छैन भनौँ होइन, but I have seen many times होइन, मेरो गाउँहरू जाँदा, मामा घर जाँदाखेरि I have just feel, but अब त्यसरी
जस गाउँमा जाँदाखेरि चाहिँ फिल गर्नुहुन्छ गाउँमा अझै जातीय विभेद छ भन्न खोज्नु भएको हो?
हजुर, अब यो लेखकको कलम हो होइन, जेमा पनि चलिहाल्छ भने जस्तै हो।
वा त्यो जे होस् आफू त्यहाँसम्म जाँदाखेरि पनि त्यो खालको फिल गर्नुभयो, त्यसपछि यहाँले लेख्नुभयो भन्न खोज्नु भएको त्यो
हजुर, अब यो सुनेर मान्छेहरू अब होइन, the one who have feel होइन, फेल्ट is Assam, उहाँले सोचिसक्नुभयो, बुझिसक्नुभयो, तर जो जसले बुझ्नु भएको छैन होइन, सुनेर बुझिदिनुहोस् भन्ने कुरा।
गर्न चाहन्छु। ओके, अब हामी अन्तिम अन्तिममा छौँ है।
हजुर,
यहाँको त्यो ठाउँ जहाँ झिर पोल्नुहुन्छ यहाँको मम्मीले र यहाँहरू हुनुहुन्छ, त्यहाँ पनि हामी आज पुग्छौँ। अहिलेलाई चाहिँ यहाँले थोरै हामीसँग अब लास्टमा यहाँलाई एकदम मन परेको र हामीले सुन्न मन पराउने खालको एउटा ऱ्याप दिनुहोस् न।
ऱ्याप सुन्नुहुन्छ।
ओके
अब it's about अब the one who are just degrading होइन, अब चुरोटहरू खानुहुन्छ होइन, कुलत बाटो लाग्नु भएको छ, उहाँहरूको लागि हो होइन।
ओके
It's even for my best friend है, जो चाहिँ अब we were together होइन, बच्चैदेखि हामी साथ थियौँ, तर बिचमा गएर he was just stuck into the हुन्छ नि addictness.
ओके ओके,
That's why I have wrote this song होइन। अब परिवारको परिवेशलाई धरी जोडेर लेखेको गीत छ।
ल प्लिज प्लिज।
नयाँ संसार वातावरण बेग्लै, सबै साथ हुँदा पनि जिउनु पर्छ एक्लै। गाइस टाढा मबाट भुइँ नटेक्दै, डन बन्छु भन्तिस यार त लेखै, राज गर्छु भन्तिस लेक साइडमा एक्लै। सपना तेरो ठुलो थियो थिस भाग्यमानी, तर कुलतमा फसिस खै जानी नजानी। सधैँ जक्सन नै जाँदै सधैँ सिक्का नै तान्ने, आफै जान्थिस् कि तँलाई लाग्यो कसले ताने, के लाग्यो तेरो बानी। आमा सम्झाउँथिन् छोरा नबिग्री त जिम्मेवारी छ कानमा, बिरामी बाउ खाटमा, एउटी आमाको कमाइमा गाह्रो छ नि बाँच्न, बहिनीको हात माग्न कति केटा आइसके तर दाइजोको लाजमा बिहे भएको छैन खासमा। मेरो आसमा त पानी नहाल्नु, म मर्छु होला छोरा घर व्यवहार सम्हाल्नु, म मर्छु होला छोरा घर व्यवहार सम्हाल्नु।